फेल हुनु हुँदैन, शिक्षकहरू पनि फेल हुनु हुँदैन र क्याम्पसहरू पनि फेल हुनु हुँदैन। भोलि कमाउला भोलि पढाउला विद्यार्थीहरू अहिले पढिरहनु, अहिले पढ्नुपर्छ भन्ने छैन, मात्रै 2 महिना हुँदैछ, 3 महिना हुँदैछ। चाइनाले के गरेको छ, जापानले के गरेको छ, प्रविधिलाई कहाँ पुर्याएको छ, कुन स्तरमा पुर्याएको छ, कुन स्ट्यान्डर्डमा पुर्याएको छ, त्यो कुरा पनि सोच्न चाहिन्छ। अर्को देशले त्यसो गर अरे भन्दैमा हाम्रो देशले चाहिँ, हाम्रो देशका शिक्षा के भन्छ विद्यालय क्याम्पसहरूले यसै गर्नुपर्छ? कहाँ छ हामीमा के भन्छ चेतना, कहाँ गएको छ यति बेला? सरकारले खोइ दिएको इन्सेन्टिभ स्टुडेन्टहरूलाई खोइ कहाँ छ? म शङ्करदेव क्याम्पस प्रमुखज्यूलाई विशेषतः ध्यानाकर्षण गराउन चाहन्छु। मैले समग्र विद्यार्थीको एउटा कुरालाई ओगटिरहेको छु, त्यसकारणले एकाउन्टको उत्पत्ति कसरी भयो, एकाउन्ट विश्वलाई किन चाहिन्छ, एकाउन्ट भनेको के हो, फाइनेन्स भनेको के हो, फाइनेन्सको उत्पत्ति कहाँबाट भयो, फाइनेन्स कसरी, फाइनेन्सले के भन्छ विश्व जगतलाई हाँकिरहेको छ, फाइनेन्सले कुन कुन क्षेत्रमा प्रभाव पारिरहेको छ। तोकिएको समयभित्र फारम नभरी कक्षा छुट्न गएमा विद्यार्थी स्वयं जिम्मेवारी हुनुपर्नेछ। यो कतिसम्मको गैर जिम्मेवारीपूर्ण शब्द लेखिएको छ, म प्रश्न गर्न चाहन्छु क्याम्पस प्रशासनलाई। र यो कुनै प्राइभेट स्कुल होइन र यो कुनै एउटा त्यस्तो थलो होइन, यो एउटा उच्च शिक्षा दिने उत्कृष्ट क्याम्पस हो र यस क्याम्पसको यस्ता नीतिगत कार्यक्रम, शिक्षाका नीतिगत कार्यक्रमहरू पनि त्यही अनुसार हुँदै जाओस् भन्न म चाहन्छु।
You are watching Latest Nepal.
नमस्कार, म नारायण पोखरेल, शङ्करदेव क्याम्पसमा एमबिएस संकाय अन्तर्गत अध्ययनरत प्रातःकालीन सत्रको 103 रोल नम्बर भएको विद्यार्थी हुँ। मैले आज समग्र विद्यार्थीको आवाजलाई प्रतिनिधित्व गर्दै क्याम्पसले गरेको गैर जिम्मेवारीपूर्ण अनलाइन फारम र अनलाइन कक्षा सञ्चालन गर्ने शैक्षिक कार्ययोजनालाई प्रतिकार गरेको छु। समान शिक्षा पाउनु सबै विद्यार्थीको चाहना र अधिकार पनि हो। तसर्थ तपाईहरू पनि आफ्नो हातमा भएको फोन उठाउनुहोस् र यस्तो कसैलाई काखा कसैलाई पाखा अथवा हलो अड्काएर गोरु चुट्ने कामलाई बन्द गर्न क्याम्पस प्रशासनलाई सुझावसहित दबाब दिनुहोस्। हाम्रो एकजना साथी यस्तो शिक्षा लिनबाट छुट्नु भनेको सबै विद्यार्थी र क्याम्पसको शिक्षा लिने र दिने प्रतिको असफलता हो। यदि मेरो यो अभियानलाई जोड दिन चाहनुहुन्छ भने मेरो फेसबुक आइडी SAUGAT Saugat NARAN Narayan POKHREL मा जोडिएर हामी सबै मिलेर यस असमावेशीपूर्ण अनलाइन शिक्षाको खुलेर प्रतिकार गरौँ र यो भिडियो जति सक्दो धेरै सेयर गरेर अभिभावक, विद्यार्थी, त्रिवी र क्याम्पस प्रशासन समक्ष पुर्याइदिनु होला र क्याम्पस प्रशासनको ध्यान यस विद्यार्थीको असन्तुष्टिप्रति जाओस्, म यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो स्क्रिनमा त्रिभुवन विश्वविद्यालय शङ्करदेव क्याम्पसमा अध्ययनरत विद्यार्थी हुनुहुन्छ। जसरी हिजो तपाईँको क्याम्पस प्रशासनले एउटा सूचना प्रकाशित गरेको छ कि विद्यार्थीलाई अनलाइन फारम गर्न र अनलाइन कक्षा सञ्चालन गर्ने विषयमा चाहिँ जुन खालको चाहिँ एउटा विज्ञप्ति जारी गरेको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद छ प्रथमतः तपाईँहरूको यो लेटेस्ट नेपाल मिडियालाई। हिजो शङ्करदेव क्याम्पसले एउटा सूचना प्रकाशित गरेको छ 2070 साल 2 महिना 2 गतेका दिन र त्यो सूचनामा के भनिएको छ भने 2077 साल जेठ महिनाको 11 गतेसम्ममा विद्यार्थीहरूले फारम भरिसक्नुपर्ने, तेस्रो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूको कुरा गर्दैछु म।
हजुर,
र त्यसै गरी 2077 साल जेठको चौथो सातादेखि कक्षा सञ्चालन हुने भन्ने विषयमा पनि शङ्करदेव क्याम्पसको प्रशासनले एउटा सूचना जारी गरेको छ। र यसरी सूचना जारी गरिरहँदाखेरि त्यहाँ के पनि लेखिएको छ भने म त्यहाँका बुँदाहरूलाई पनि यो मिडिया सामु म प्रस्तुत गर्न चाहन्छु।
भन्नुहोस्।
त्यहाँ के लेखिएको छ भने बुँदा नम्बर 2 मा के लेखिएको छ भने विषयगत पाठ्यांशको फारम क्याम्पसको वेबसाइटको डाउनलोड्सबाट यस link MBS third semester course registration form अनलाइनबाट डाउनलोड गरी क्याम्पसको इमेल र एसपीएसडीसीएममा एट्याच गरी पठाउनु पर्नेछ भन्ने कुरा छ। म जोड्दै जान्छु। त्यसै गरी तेस्रोमा के भनिएको छ भने तेस्रो बुँदामा तोकिएको समयभित्र फारम नभरी कक्षा छुट्न गएमा विद्यार्थी स्वयं जिम्मेवारी हुनुपर्नेछ। हेर्नुहोस्, अब दोस्रो बुँदाले के भनिरहेको छ भने त्यहाँनिरबाट इमेलमा र अनलाइन फारम भर्नुपर्नेछ भन्ने। सम्पूर्ण विद्यार्थीहरू त पक्कै पनि यो इमेल इन्टरनेटको पहुँचमा छैनन् होला सायद अहिले यो कोरोना भाइरसको यो कोभिड-19 को महामारीमा।
पक्कै पनि। हजुर।
त्यसै गरी तोकिएको समयभित्र फारम नभरी कक्षा छुट्न गएमा विद्यार्थी स्वयं जिम्मेवारी हुनुपर्नेछ। यो कतिसम्मको गैर जिम्मेवारीपूर्ण शब्द लेखिएको छ, म प्रश्न गर्न चाहन्छु क्याम्पस प्रशासनलाई। यदि विद्यार्थीले यो कोरोनाको महामारीमा आफ्नो फारम भर्न नसकेमा विद्यार्थीले भोलि के सोच्ने शङ्करदेव क्याम्पसको बारेमा? यो कुराहरू पनि म गर्न चाहन्छु। त्यस कारणले गर्दा शङ्करदेव क्याम्पस भनेको एउटा नेपालकै त्रिभुवन विश्वविद्यालय अन्तर्गतको व्यवस्थापन संकायको बेस्ट कलेज हो। यहाँ नेपालका विभिन्न जिल्लाका विद्यार्थीहरू आफ्नो भविष्यलाई निश्चित बनाउन अध्ययन गर्ने गर्दछन्। यस्तो क्याम्पसको तरिका अलिकति मलाई यो ठिक लागेन। त्यही भएर पनि म आज विद्यार्थी भएको नाताले म बोलिरहेको छु र यो कुनै प्राइभेट स्कुल होइन र यो कुनै एउटा त्यस्तो थलो होइन, यो एउटा उच्च शिक्षा दिने उत्कृष्ट क्याम्पस हो र यस क्याम्पसको यस्ता नीतिगत कार्यक्रम, शिक्षाका नीतिगत कार्यक्रमहरू पनि त्यही अनुसार हुँदै जाओस् भन्न म चाहन्छु।
अगाडिबाटै धेरै स्कुल क्याम्पसहरूले समग्र विद्यार्थीको भविष्यलाई कति पनि ख्याल नगरी अनलाइन कक्षा सञ्चालन गर्छु भन्दैछन्। तपाईँ एउटा शङ्करदेव क्याम्पसमा अध्ययनरत एउटा विद्यार्थी भएको नाताले हिसाबले तपाईँ यो विषयमा स्पष्ट रूपमा सम्पूर्ण चाहिँ नेपालका जति पनि विद्यार्थीहरू छन् कलेज क्याम्पस पढ्ने, तिनीहरूको प्रतिनिधित्व गर्दै यो विषयमा तपाईँले एउटा ठोस विचार राख्नुपर्ने हुन्छ।
हजुर, म के भन्न चाहन्छु भने हिजैदेखि यो कुराहरू आइरहेका छन्। जसरी एउटा प्राइभेट स्कुलहरूले, प्राइभेट कलेजहरूले आफ्नो एरियामा त्यहाँ प्राइभेट स्कुल प्राइभेट कलेजहरूमा लु सीमित विद्यार्थी पढ्लान् अरे, उनीहरूको पहुँचमा पुग्लान् अरे र अनलाइन शिक्षा दिन सकिएला अरे। तर खासमा भन्नुपर्दाखेरि त्यो पनि गलत छ। सम्पूर्ण विद्यार्थीहरू धनी मानीका छोराछोरी छैनन्, सम्पूर्ण विद्यार्थीहरू के भन्छ धनाढ्य छैनन्। बाबुआमाले कति दुःख गरेर गरिब जनताका छोराछोरी पनि छन्, उनीहरूको घरमा खाना लाउन धौधौ परिरहेको छ यो कोरोनाको महामारीको बेलामा। आज कहाँबाट ल्याउन् तिनीहरूले वाइफाई, कहाँबाट ल्याउन् रिचार्ज कार्ड किनेर किन्ने पैसा? आज यस्तो अवस्था छ अनि कसरी विद्यार्थीहरूले अनलाइन पढ्न सक्छन्? म एउटा प्रश्न गर्न चाहन्छु सम्पूर्ण सरकारवाला पक्षहरूलाई जसले यो अनलाइन मिडियाबाट अनलाइन कक्षाहरू सञ्चालन गर्न खोजिरहनु भएको छ। र अर्को के पनि भन्न चाहन्छु भने मेरो आजको विषय भनेको शङ्करदेव क्याम्पससँग हो र शङ्करदेव क्याम्पस भनेको एउटा त्यस्तो क्याम्पस हो जुन क्याम्पसमा नेपालका सम्पूर्ण जिल्लाहरूबाट विभिन्न विद्यार्थीहरू अध्ययनरत गर्न आउँछन्। कतिसम्म तपाईँहरूले सोच्नु भएको छ यस विषयमा? विद्यार्थीहरू सबैलाई पहुँच छ त इन्टरनेटको? आज एउटा विद्यार्थी छुट्यो भने तपाईँहरूको कलेज असफल हुन्छ शिक्षा दिने एउटा माध्यममा, शिक्षा दिने एउटा कार्यक्रममा। त्यस कारणले गर्दा म यो अति नै गैर जिम्मेवारीपूर्ण कार्य हो भन्न चाहन्छु सम्पूर्ण कलेज तथा क्याम्पसहरूलाई, विशेष गरेर शङ्करदेव क्याम्पसको हिजो गरिएको हाम्रो सूचनालाई चाहिँ म त्यसो भन्न चाहन्छु।
जुन शिक्षा प्रशासनको यो गलत निर्णयको विरुद्ध तपाईँले जसरी आवाज उठाइराख्नु भएको छ, सम्पूर्ण देशभरका सम्पूर्ण विद्यार्थीहरूको हकहितको लागि तपाईँले यी आवाजहरू उठाइराख्नु भएको पक्कै पनि हो।
हजुर
यद्यपि अहिले कोरोनाको महामारी छ, कोरोनाको महामारीमा सरकारले लकडाउन गरेको छ। लकडाउनलाई मध्यनजर गर्दै अनलाइन शिक्षा भनेर भन्दै गर्दा तपाईँले अनलाइन शिक्षा भनेको यो हो, सबैको पहुँच पुग्दैन भन्ने प्रश्न उठाइरहँदाखेरि, हैन, उठाइरहँदाखेरि अब यो सम्पूर्ण विद्यार्थीलाई समेट्न सक्ने गरी क्याम्पसले गरेको शिक्षा नीति जुन छ, हैन, कार्यक्रम छ कि शिक्षामा व्यवसायीकरण हो कि व्यापारीकरण हो कि अथवा के हो, स्पष्ट रूपमा बताइदिनुहोस् त।
हजुर हजुर हजुर। अब योबाट त हामी विद्यार्थीले, म एउटा विद्यार्थीको प्रतिनिधित्व गरेर बोलिरहेको छु, विद्यार्थीले के सोच्न, मैले चाहिँ के सोचिरहेको छु भने म एउटा अलग धाराबाट सोच्दैछु। यो सबैलाई समावेशी हुने गरेको यो इन्क्लुजन एजुकेसन होइन, यो सबैलाई समावेशी हुन सक्दैन। किनभने आज मेरा साथीहरू दार्चुलामा हुनुहुन्छ, मेरा साथीहरू डोल्पामा हुनुहुन्छ, कर्णालीमा हुनुहुन्छ, हुम्लामा हुनुहुन्छ, ओखलढुङ्गामा हुनुहुन्छ, गाउँ गाउँ बस्ती बस्तीमा हुनुहुन्छ। सबैजना काठमाडौँ सहर, पोखरा सहरमा मात्रै हुनुहुन्न, सम्पूर्ण विद्यार्थीहरू विराटनगरमा हुनुहुन्न, सम्पूर्ण व्यक्तिहरू सर्वसम्पन्न भएको स्थानमा मात्र हुनुहुन्न। आज घाँस दाउरा गरेर बाटो पनि छैन, जुन ठाउँमा बाटो पनि पुर्याउन सकेको छैन सरकारले, त्यस्तो ठाउँमा बसेर बसिरहनु भएको छ। यो अहिले आफ्नो आफ्नो गृह जिल्लामा जानुभएको छ। यो अवस्थामा विद्यार्थीलाई यसरी गैर जिम्मेवारीपूर्ण तरिकाले यसरी नोटिस जारी गरिरहँदाखेरि कतिपयलाई त यो नोटिसको बारेमा जानकारी पनि छैन होला सिधा भन्नुपर्दाखेरि। यसो भइरहँदाखेरि विद्यार्थीहरू यो पहुँचबाट बाहिरिन सक्छन्। म तपाईँहरूलाई यो सूचना सन्देश पनि दिन चाहन्छु किनभने यो एउटा तपाईहरुलाई सिधासिधी हेर्ने हो भने त अन्य सरकार र पक्षहरूले हेर्ने हो भने पनि यो एउटा व्यवसायीकरण देखियो। आज म एउटा के पनि भन्न चाहन्छु भने जस्तै पसल भनेको एउटा व्यावसायिक स्थान हो, पसल भनेको एउटा व्यावसायिक थलो हो। त्यो पसल अहिले लकडाउनको बेलामा पसलवालाले के सोध्छ भन्दा अब पसल त खोल्नुपर्छ, पसल खोल्न पाइएन भने त गाह्रो हुन्छ, मेरो जीविकोपार्जन कसरी चलाउँला।
पक्कै पनि।
तर सरकारले लकडाउनको बेलामा सम्पूर्ण पसलहरू त खोल्न दिएको छैन, दिए पनि सीमित टाइम दिएको छ। तर यो कलेज क्याम्पस भनेको पसल होइन, यो एउटा व्यवसाय गर्ने ठाउँ होइन। तर कस्तो देखियो भन्दा यस्तो महामारीको समयमा पनि क्याम्पसहरूले क्याम्पसबाट अनलाइन शिक्षा दिने भनेर एउटा जुन क्याम्पसको एउटा औपचारिक रूपमा एउटा सञ्चालन गर्ने कुरा छ, यो एकदमै व्यवसायीकरण जस्तो देखेको छु। मेरो दृष्टिकोणले चाहिँ यस्तो देखेको छु मैले।
शिक्षा मन्त्रालय शिक्षासँग जोडिएको जुन सम्बन्धित विषय छ, शिक्षा मन्त्रालय के गरेर बसिरहेको छ? शिक्षा मन्त्रालयलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
शिक्षा मन्त्रालय त के सोच्छ होला र यो विषयमा? सरकार त अहिले हरेक क्षेत्रबाट पतन हुँदै गइरहेको अवस्थामा छ। सिधा भन्नुपर्दा शिक्षा मन्त्रालय पनि त्यही सरकार अन्तर्गतको एउटा मन्त्रालय एउटा त्यो हो कि भन्नुहोस् त।
अङ्ग हो, मन्त्रालय हो। हजुर हजुर हजुर।
त्यस कारणले गर्दा त्यो शिक्षा मन्त्रालयमा योग्य शिक्षा मन्त्री नै पो छैनन् जस्तो लाग्न थालिरहेछ मलाई अहिले आएर। किनभने शिक्षा मन्त्रालयले त यस्ता यस्ता कुराहरू जारी गर्नुपर्छ। यस्तो महामारीको बेलामा विश्वले गरेको अभ्यासहरू हेर्नुहोस् न, तपाईँहरू विश्वका राष्ट्रहरूले गरेको अभ्यासहरू हेर्नुहोस्, त्यो अभ्यासबाट सिक्नुहोस् विश्वले के गरिरहेको छ अहिले यस्तो अवस्थामा, कसरी विद्यार्थीहरूलाई समावेश गरेर अगाडि उनीहरूको अध्ययनलाई जोडिरहेको छ, यो कुराहरूलाई पनि हेर्नुपर्छ। खालि शिक्षा दिने नाममा आफ्नो के भन्छ पेट भर्ने, आफ्नो पेट पूजा गर्ने, आफ्नो स्वार्थ पूर्ति गर्ने कुराहरूलाई मात्र ल्याउनु हुँदैन। म यो पनि भन्न चाहन्छु शिक्षा मन्त्रालयलाई।
तपाईँ एउटा शिक्षाको विद्यार्थी, शिक्षा एउटा विद्यार्थी हुनुहुन्छ, शिक्षा अध्ययनरत गरिराख्नु भएको, उच्च शिक्षामा चाहिँ अहिले अध्ययनरत गरिराख्नु भएको छ।
हजुर हजुर
तपाईँ एउटा विद्यार्थी भएकै हैसियतले त्यो तपाईँलाई अधिकार छ कि नेपालको शिक्षा नीति भएन, नेपालको शिक्षा नीति सुधार्नुपर्छ भन्ने प्रकारका चाहिँ यस्ता जनगुनासाहरू, यस्ता विद्यार्थीका चाहिँ आवाजहरू पनि हामी सुन्न सक्छौँ, होइन, देख्न सक्छौँ यस प्रकारका चाहिँ।
हजुर हजुर।
तपाईँ एउटा विद्यार्थी भएको नाताले नेपालको शिक्षा नीति कस्तो हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
नेपालको शिक्षा नीति त अहिले आएर यो के भन्नु र यो भन्ने ठाउँै छैन। म पनि एउटा स्वयं विद्यार्थी। मैले आज म अहिले एमबिएसको सेकेन्ड सेमेस्टरको दुई तिनवटा इक्जाम दिएर दुईवटा इक्जाम बाँकी रहँदै गर्दाखेरि कोभिड-19 जस्तो प्रकोप निक्लिएको कारणले गर्दा अहिले क्याम्पस कलेजहरू बन्द भएको कारणले गर्दा तेस्रो सेमेस्टरमा पुग्नै नपाइकन बिचैमा अड्केर बसेको विद्यार्थी। अब शिक्षा नीति त कस्तो अहिलेसम्म मैले पढ्दै आउँदाखेरि पाइला चाल्दैछ हैन, त्यो मेटिँदै पनि जाँदैछ जस्तो आभास मलाई हुन्छ। किनभने हिजो हाम्रो शिक्षा त कस्तो भइदियो भने इक्जाम ओरिएन्टेड शिक्षा, कुनै पनि अनुसन्धानात्मक कुनै पनि एक्सपेरिमेन्ट नभइकन, कुनै पनि त्यसमा खोज अनुसन्धान नगरिकन विद्यार्थीले मात्र शिक्षकले जे पढाउँछ, एउटा किताब हेरेर पढाउँछ शिक्षकले, त्यति नै किताबको कुरा ज्ञान लिनुपर्ने अवस्था आएको छ, आएको छैन, यो पहिलेबाट चलिरहेको छ। त्यो कारणले गर्दाखेरि शिक्षा यस्तो निरीह अवस्थामा पुगेको छ नेपालको। तर शिक्षा नीति कस्तो हुनुपर्छ म तपाईँहरूलाई यो पनि प्रश्न गराउन चाहन्छु। शिक्षा भनेको विद्यार्थीले आफूले चाहेको विषय स्वतन्त्र रूपमा पढ्न पाउनुपर्छ। विद्यार्थीले कुनै पनि रेस्ट्रिक्सन हुनु हुँदैन त्यसमा, कुनै पनि सरकारको, कुनै पनि आमा बुवाको समेत अभिभावकको समेत रेस्ट्रिक्सन हुँदैन। उसले स्वतन्त्र रूपले पढ्न पाउनुपर्छ र त्यसमा खोज अनुसन्धान गरेर विश्व बजारमा बिक्न सक्ने क्षमता भएको विद्यार्थी भएर निक्लिन सक्ने हुनुपर्छ। त्यस्तो खालको शिक्षा नीति बनाउनुपर्छ। र पछिल्ला दिनमा म शिक्षा नीतिका बारेमा पनि बोल्ने नै छु। अहिले म शङ्करदेव क्याम्पसमै जोडिन चाहन्छु।
तपाईँ अहिले शङ्करदेव क्याम्पससँग नै विशेष गरेर हामी बहस गरिरहेका छौँ। यसरी स्कुल र क्याम्पसले आफ्नो व्यावसायिक हितलाई मात्र सोचेर कक्षा सञ्चालन र भर्ना गरिरहेको छ, होइन?
हजुर हजुर हजुर
तपाईँ कसलाई दोष दिन चाहनुहुन्छ कि दोषी त छ नि त, होइन?
हजुर, पक्कै पनि।
यसको दोष के हो त?
ठिक है, तपाईँले राम्रो प्रश्न उठाउनुभयो। र दोषी हेर्ने हो भने यसको मूल जरा पत्ता लगाउने हो भने तपाईँ हाम्रै शरीरलाई हेर्नुहोस् न, हाम्रै शरीर, हामीहरूले खाइरहेका चिजवस्तुलाई हेर्नुहोस्, मूल जरा भनेको माटो नै हुन्छ, अनि पृथ्वी नै हुन्छ। त्यसो हामीहरूले पल्टाउँदै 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 पाना पल्टाउँदै जाँदाखेरि यसको मूल जड चाहिँ सरकारले जुन अहिलेको हाम्रो यो व्यवस्थाले गरेको हेलचेक्राइको कारणले गर्दा आज शिक्षामा यस्तो यस्तो अवस्था सिर्जना भएको छ कि नयाँ शिक्षक फुर्सदमा छन्, नयाँ विद्यार्थी फुर्सदमा छन्। यो विषयमा सोच्नको लागि कस्तो अवस्था आएको छ भन्दा त यो एकदमै जटिल अवस्था आएको छ। त्यसकारणले म मेन चाहिँ फोकस सरकारलाई नै गर्न चाहन्छु। बिचरा सरहरूले त एउटा आफ्नो क्याम्पस सञ्चालन गर्नका निमित्त, आफ्नो एउटा व्यवसाय सञ्चालन गर्नका निमित्त उहाँहरूले एउटा सूचना जारी गर्नुभयो होला। तर म क्याम्पस प्रशासनलाई पनि के अनुरोध गर्न चाहन्छु, त्रिभुवन विश्वविद्यालयका ठुल्ठुला व्यक्तिहरूलाई, सरोकारवाला पक्षहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँका घरमा छोराछोरी छन् होला, तपाईँको दुईजना छोराछोरी छन् होला। म एउटा उदाहरण दिन चाहन्छु। त्यो दुईजना छोराछोरीमा क्याडबरी ल्याउनुहोस् अथवा मिठाई गुलियो मिठो चक्लेट ल्याउनुहोस् र एउटा छोरालाई मात्र दिनुहोस् अथवा एउटा छोरीलाई मात्र दिनुहोस्, अर्कोलाई नदिएर, होइन?
पक्कै पनि।
र अब अर्कोको धारणा बुझ्नु, अर्को पक्कै रिसाउँछ, ऊ रुन्छ, कति रुन्छ। अर्को साथीले, अर्को भाइले, अर्को दाइले चक्लेट खान पाइरहेको छ, मलाई अभिभावकले, मलाई मेरो बुवा आमाले मलाई चक्लेट दिनु भएन भनेर ऊ कोठामा पसेर रुन सक्छ। त्यस कारणले हामी के गर्दैछौँ आज? आज के गर्दैछौँ भने शिक्षा भनेको एउटा चक्लेट हो, क्याम्पस भनेको एउटा अभिभावक हो। अभिभावकले चक्लेट दिँदैछ सीमित व्यक्तिहरूलाई, सीमित विद्यार्थीहरूलाई। यो भनेको हाम्रो सहर केन्द्रित मात्रै भयो, यो धनाढ्य केन्द्रित मात्रै भयो। गरिबका विद्यार्थीलाई खोइ चक्लेट, खोइ शिक्षा, शिक्षारूपी चक्लेट कहिले दिने? यो अवस्थामा तपाईँहरूले यस्तो हेलचेक्राइ गर्न पाइन्छ, यसरी मनपरी गर्न पाइन्छ? के भन्नुभएको छ? तोकिएको समयभित्र फारम नभरी कक्षा छुट्न गएमा विद्यार्थी स्वयं जिम्मेवारी हुनुपर्नेछ। कस्तो जिम्मेवारी हुनुपर्ने प्रश्न गर्न चाहन्छु म क्याम्पस प्रमुखज्यूहरूलाई। म शङ्करदेव क्याम्पस प्रमुखज्यूलाई विशेषतः ध्यानाकर्षण गराउन चाहन्छु। मैले समग्र विद्यार्थीको एउटा कुरालाई ओगटिरहेको छु, त्यसकारणले एउटा राम्रो कुरा दिनुहोस्। यो अलिकति पाच्य भएन विद्यार्थीको लागि।
तपाईँकै क्याम्पस जुन शङ्करदेव क्याम्पस छ त्यसमा नेपालभरिबाट धेरै विद्यार्थीहरू अध्ययन गर्न आउनुहुन्छ, होइन?
हजुर, पक्कै पनि।
अध्ययन गर्न आउनुहुन्छ र अहिले कोरोनाको महामारीमा धेरैजसो विद्यार्थी साथीहरू आफ्नो गृह जिल्ला पनि गइसक्नु भएको छ।
हजुर।
यसो भइरहँदाखेरि के अनलाइन कक्षा सफल होला त? फेरि पनि मैले अनलाइन कक्षालाई नै जोड्न चाहेँ।
यो त कस्तो हो भने, यो त अनलाइन कक्षा कसरी सफल हुन्छ र? यो विषय अचम्म, यही त अचम्म छ त। तपाईँको कहाँ छ आज ग्रामीण भूभागमा कहाँ छ वाइफाई? मजाले टावर आउँदैन, मोबाइल उचाल्नुपर्छ टावरको लागि, डाँडामा जानुपर्छ एउटा टावर लिनको लागि। कतिपय विद्यार्थीहरूसँग त एन्ड्रोइड फोन पनि छैन, सामान्य किसिमको फोन बोकेर कलेज आउनुहुन्छ। म त्यही कलेजमा अध्ययनरत गरिरहँदा देखि पनि रहेको छु। बिचरा कसरी उहाँहरूले अनलाइन फारम भर्नुहुन्छ, कसरी अनलाइन कक्षा लिनुहुन्छ? कसैलाई काखा कसैलाई पाखा गर्न त मिल्दैन नि क्याम्पस प्रमुखज्यू,
त्यसो भए अनलाइन शिक्षा पूर्ण रूपमा गलत छ।
गलत छ नि यो। कस्तो अचम्मको कुरा क्या, हामी कहाँ छौँ अहिले? हामी चाइना त होइन नि, हामी जापान त होइन नि। चाइनाले के गरेको छ, जापानले के गरेको छ, प्रविधिलाई कहाँ पुर्याएको छ, कुन स्तरमा पुर्याएको छ, कुन स्ट्यान्डर्डमा पुर्याएको छ, त्यो कुरा पनि सोच्न चाहिन्छ। अर्को देशले त्यसो गर अरे भन्दैमा हाम्रो देशले चाहिँ, हाम्रो देशका शिक्षा के भन्छ विद्यालय क्याम्पसहरूले यसै गर्नुपर्छ? कहाँ छ हामीमा के भन्छ चेतना, कहाँ गएको छ यति बेला? हामीहरूले त राम्रो सोच्नुपर्छ, राम्रो सोच्नु, विद्यार्थी सबैलाई समेट्न सक्नुपर्छ। अनलाइन गर्न सकिँदैन, अनलाइन शिक्षा दिन सकिँदैन। तपाईँहरू सोच्नुहोस् यस विषयमा एकचोटि। तपाईँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु यही मिडिया मार्फत।
पक्कै पनि यो जुन शिक्षा क्षेत्रमा भएको चरम लापरवाही र सुस्त गतिविधिले विद्यार्थीको भविष्य अन्यलमा त परेको नै छ कि जबकि एउटा डिग्रीको सर्टिफिकेट ल्याएको व्यक्ति विदेशमा चाहिँ एउटा कुल्लीको काम गर्न जानुपर्ने बाध्यात्मक परिस्थिति पनि छ। यो परिस्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब बिचरा गरोस् पनि के त, अब तपाईँको पढेको छ, इक्जाम हलबाट बाहिर निक्लेर 2 घन्टा पछाडि के भन्छ फाइनेन्सको सूत्र सोध्नु भने फाइनेन्सको सूत्र आउँदैन। सिधा भन्नुपर्दा मै पनि जान्दिनँ होला सायदै त्यो, किनभने त्यस्तै परिवेशमा हुर्केर आएको छु म पनि। तपाईँको एकाउन्टको इक्जाम सकेर आएको 2 घन्टा पछाडि तपाईँको फाइनेन्सको इक्जाम अथवा मार्केटिङको इक्जाम अथवा कुनै पनि इक्जाम हुनसक्छ, हुन्छ त्यसको अर्को दिन त्यो विषयमा मात्रै केन्द्रित हुन्छ। अन्ली इक्जाम ओरिएन्टेड छ, सर्टिफिकेटको लागि मात्रै पढेको छौँ हामीहरूले। खोइ के दिन सक्यौँ हामीहरूले शिक्षाबाट, हामीहरूले पढेको कुराबाट देशलाई? खोइ हामीहरूले अहिलेसम्म के दिन सक्यौँ? सरकारले पढेका विद्यार्थीहरूलाई आज विदेश पठाइरहेको छ।
विदेश पठाएर जान बाध्य बनाएको छ। खोइ त रोजगारी कहाँ छ रोजगारी? यो पनि म जोड्न चाहन्छु आजको।
शिक्षासँग सम्बन्धित निकायहरूले त यसमा चासो देखाएनन्। तपाईँहरू जस्ता जोस जाँगर भएका युवा विद्यार्थीहरूले पनि अब चाहिँ यो शिक्षालाई चाहिँ अलिकति चेन्जेस ल्याउनका लागि, शिक्षामा सुधार ल्याउनका लागि तपाईँले आगामी दिनमा खेल्न सक्ने भूमिका र सम्पूर्ण नेपाली विद्यार्थीहरूले खेल्न सक्ने भूमिकाको औचित्यको बारेमा अलिकति प्रकाश पारिदिनुहोस्।
अब के भन्नु र, सरकारवाला पक्षहरूले त यसमा ध्यान आकर्षण दिनु भएन। खालि हाम्रो देशमा how to earn money, कसरी पैसा कमाउने भन्ने कुरा मात्रै छ। आमा बाउ अभिभावकलाई पनि त्यस्तै जालो पसेको छ दिमागमा, शिक्षकहरूलाई पनि त्यस्तै छ, सरकारवाला पक्षहरूलाई होमिएका छन् विद्यार्थीहरू, त्यसैमा पैसा कमाउन होडबाजीमा चलेको छन्। बिचरा एउटा विद्यार्थी आउँछ हतार हतार गरेर दिउँसो के काम गर्नुपर्ने के काम, पढाइमा उसको ध्यानाकर्षण कसरी लागोस्? सरकारले खोइ दिएको इन्सेन्टिभ स्टुडेन्टहरूलाई खोइ कहाँ छ? अनि यस्तो कारणले गर्दा अबका दिनमा हामी जस्ता विद्यार्थीहरूले जाग्ने समय आएको छ। यदि आज हामीहरूले यो विषयलाई उठान गरेनौँ, यस्तो शिक्षा नीतिलाई उठान गरेनौँ भने भोलिका दिनमा हाम्रा भावी पुर्खाहरू विश्व बजारमा टक्कर गर्न सक्ने भएर निक्लिन सक्दैनन्। यदि आज हामीहरूले हाम्रो देशको अस्तित्व रक्षाको निमित्त, देशको शिक्षाको अस्तित्व रक्षाको निमित्त, विश्व बजारमा बिक्नका निमित्त, विश्व बजारमा टक्कर प्रतिस्पर्धा कम्पिटिसन गर्नका निमित्त हामी तयार हुनु छ भने आजैबाट हामीहरूले लाग्नुपर्छ र यो विषयमा उठान गराउन म लगायत मेरा सम्पूर्ण विद्यार्थीहरूलाई आह्वान गर्न चाहन्छु। र जो जो हुनुहुन्छ, जुन कम्युनिस्ट विचारधारा बोक्नुभएका, जुन के भन्छ नेवी सङ्घ भन्ने, जो अनिराष्ट्रिय भन्ने, जो क्रान्तिकारी विद्यार्थी सङ्घका भन्ने, जुन पार्टीगत विद्यार्थी सङ्घ, यो गलत छ है। म अहिले भन्न चाहन्छु तपाईँहरूलाई, विद्यालयमा शिक्षामा राजनीति हुनु हुँदैन थियो। राजनीतिले गर्दाखेरि आज यस्तो अवस्था आएको छ कि विद्यार्थी धुरु धुरु रुनुपर्ने अवस्था आएको छ र अभिभावकले खालि विद्यार्थी हामी जस्ता विद्यार्थीलाई कसरी, छोराछोरीलाई कसरी पैसा कमाउने भन्ने विषय मात्रै शिक्षा दिनुभयो र त्यो पैसा कमाउने तरिका पनि स्ट्यान्डर्ड हुनुपर्छ भन्ने कुराहरूलाई पनि हामीहरू जोड्न सकिरहेका छैनौँ। र म अनुरोध गर्न चाहन्छु सम्पूर्ण त्यो विद्यार्थी सङ्गठनहरूलाई आवाज उठाउनुहोस् भोलिका दिनमा। अब यो वास्तविकता बुझेर अगाडि बढौँ, होइन भने भोलिका दिनमा हाम्रा पुर्खाले, हाम्रा आउने भावी सन्ततिले ठुलो भुमरीमा खाल्डोमा पस्नुपर्ने समय छ।
अन्त्यमा जाँदा जाँदै लाखौँ विद्यार्थीको प्रतिनिधित्व गर्दै के भन्न चाहनुहुन्छ?
म विशेषतः आज के भन्छ शङ्करदेव क्याम्पसले हिजो गरेको निर्णय सूचनाप्रति म खासमा वकालत गर्न चाहन्थेँ र अन्य कुराहरू पनि तपाईँले सोधिरहँदाखेरि मैले ती विषयमा पनि बोल्न मन लागेर दुई चार शब्द बोलेँ। र म प्रथमतः अलिकति शङ्करदेव क्याम्पसलाई नै जोड्न चाहन्छु र यो जुन तपाईँहरूले एउटा सूचना निकाल्नु भएको छ नि, यो एकदमै गैर जिम्मेवारीपूर्ण छ र भोलिका दिनमा यदि यसले ल्याएको नकारात्मक यसको प्रभावलाई तपाईँहरूले अध्ययन गर्नुभएको छ कि छैन, यो भविष्य कस्तो देख्नुभएको छ कि छैन, अनलाइन शिक्षा के हो बुझ्नुभएको छ तपाईँहरूले? अनलाइन शिक्षा भनेको म के भन्न चाहन्छु भने यदि अनलाइन शिक्षा दिन नै चाहनुहुन्छ भने यस्तो महामारीको बेलामा तपाईँ शिक्षकले कक्षा कोठामा मुला त्यो दुईवटा हिसाब गराएर, एकाउन्ट पढाएर, फाइनेन्स पढाएर, तिन चारवटा हिसाब गराइदिएर घन्टी बज्न साथ बाहिर निक्लिँदैमा हाम्रो शिक्षा, हाम्रो देश समृद्ध हुन सक्दैन। आज यो महामारीको समयमा तपाईँहरू के गर्नुहोस्, म विद्यार्थी भएको नाताले तपाईँहरूलाई सुझाव दिन चाहन्छु। गुरुहरूलाई म प्रथमतः नमन पनि गर्न चाहन्छु, तपाईँहरूको कारणले गर्दा म आज यत्तिको बोल्न सक्ने अवस्थामा, विद्यार्थीहरूको प्रतिनिधित्व गर्न सक्ने अवस्थामा पुगेको छु। तर पनि कहिलेकाहीँ शिक्षक पनि चुकिन्छ, कहिलेकाहीँ गुरु पनि चुकिन्छ र त्यसकारणले म के सल्लाह दिन चाहन्छु भने यो लकडाउनको बेलामा तपाईँहरू यस्तो खालको अनलाइन शिक्षा दिनुहोस् कि एकाउन्ट म जोड्न चाहेँ, एकाउन्ट अथवा जुनसुकै पनि विषय होस्, एकाउन्टको उत्पत्ति कसरी भयो, एकाउन्ट विश्वलाई किन चाहिन्छ, एकाउन्ट भनेको के हो, फाइनेन्स भनेको के हो, फाइनेन्सको उत्पत्ति कहाँबाट भयो, फाइनेन्स कसरी, फाइनेन्सले के भन्छ विश्व जगतलाई हाँकिरहेको छ, फाइनेन्सले कुन कुन क्षेत्रमा प्रभाव पारिरहेको छ, म्यानेजमेन्टले कुन कुन क्षेत्रमा प्रभाव पारिरहेको छ, साइन्सले कुन कुन क्षेत्रमा प्रभाव पारिरहेको छ, मार्केटिङले कुन कुन क्षेत्रमा प्रभाव पारिरहेको छ, यसको प्रभाव के हो, यसको कारण के हो, यो कसरी उत्पत्ति भयो, यसको एनालाइज गर्न एनालाइटिकल तरिकाले विश्लेषण गरेर भिडियो बनाउनुहोस् युट्युबमा, सक्नुहुन्छ भने तपाईँको सामाजिक सञ्जाल फेसबुकमा, ट्विटरमा बनाउनुहोस्, केमा सक्नुहुन्छ त्यसमा बनाउनुहोस् र विद्यार्थीलाई यो समयमा विश्व जगत बुझ्ने एउटा अवसर सिर्जना गर्नुहोस्। गोल्डेन अपर्च्युनिटी हो यो र यो गोल्डेन अपर्च्युनिटीमा तपाईँहरू फेल हुनु हुँदैन, शिक्षकहरू पनि फेल हुनु हुँदैन र क्याम्पसहरू पनि फेल हुनु हुँदैन। भोलि कमाउला, भोलि पढाउला विद्यार्थीहरू अहिले पढिरहनु, अहिले पढ्नुपर्छ भन्ने छैन, मात्रै 2 महिना हुँदैछ, 3 महिना हुँदैछ। यस्ता खालका साइन्टिस्टहरू उत्पादन गर्ने खालका किसिमका शिक्षा नीतिहरू अब अवलम्बन गर्नुपर्छ कि भोलिका दिनमा हाम्रै देशबाट यस्ता महामारीको बेलामा भ्याक्सिन निकाल्ने खालको एउटा सक्षम विद्यार्थीहरू विश्व बजारमा विभिन्न क्षेत्रमा, आर्थिक क्षेत्रमा, राजनैतिक क्षेत्रमादेखि हरेक क्षेत्र जुन विषयवस्तु छन् यस्ता विषयमा एउटा टक्कर प्रतिस्पर्धा दिन सक्ने खालको विद्यार्थीहरू उत्पादन गर्ने एउटा थलो बनाउनुहोस् विद्यालयलाई, क्याम्पसलाई, र राम्रो खालको शिक्षा दिनुहोस्, अपर्च्युनिटी दिनुहोस् विद्यार्थीलाई। यो बेलामा खालि त्यही कलेज चाहिँ मात्रै पढ्नुपर्छ भन्ने छैन, भोलि पढ्दा पनि हुन्छ कलेज, म यो भन्न चाहन्छु।
हस् त नारायणजी, अमूल्य विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई मिडियामा आउने एउटा ऊ दिनुभयो, अवसर दिनुभयो र मैले आफ्ना कुराहरू राख्न पाएँ र मैले शङ्करदेव क्याम्पसले हिजो गरेका कुराहरूलाई पनि मैले सम्पूर्ण विद्यार्थीहरू समक्ष ध्यान आकर्षण गराउन पाएँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। नमस्कार, म नारायण पोखरेल, शङ्करदेव क्याम्पसमा एमबिएस संकाय अन्तर्गत अध्ययनरत प्रातःकालीन सत्रको 103 रोल नम्बर भएको विद्यार्थी हुँ। मैले आज समग्र विद्यार्थीको आवाजलाई प्रतिनिधित्व गर्दै क्याम्पसले गरेको गैर जिम्मेवारीपूर्ण अनलाइन फारम र अनलाइन कक्षा सञ्चालन गर्ने शैक्षिक कार्ययोजनालाई प्रतिकार गरेको छु। समान शिक्षा पाउनु सबै विद्यार्थीको चाहना र अधिकार पनि हो। तसर्थ तपाईँहरू पनि आफ्नो हातमा भएको फोन उठाउनुहोस् र यस्तो कसैलाई काखा कसैलाई पाखा अथवा हलो अड्काएर गोरु चुट्ने कामलाई बन्द गर्न क्याम्पस प्रशासनलाई सुझावसहित दबाब दिनुहोस्। हाम्रो एकजना साथी यस्तो शिक्षा लिनबाट छुट्नु भनेको सबै विद्यार्थी र क्याम्पसको शिक्षा लिने र दिने प्रतिको असफलता हो। यदि मेरो यो अभियानलाई जोड दिन चाहनुहुन्छ भने मेरो फेसबुक आइडी SAUGAT Saugat NARAN Narayan POKHREL मा जोडिएर हामी सबै मिलेर यस असमावेशीपूर्ण अनलाइन शिक्षाको खुलेर प्रतिकार गरौँ र यो भिडियो जति सक्दो धेरै सेयर गरेर अभिभावक, विद्यार्थी, त्रिवी र क्याम्पस प्रशासन समक्ष पुर्याइदिनु होला र क्याम्पस प्रशासनको ध्यान यस विद्यार्थीको असन्तुष्टिप्रति जाओस्, म यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।